चितवन मेडिकल कलेजमा एक गर्भवती महिलाको मृत्यु भएपछि मृतकका आफन्तले बुधबार अस्पताल तोडफोड गरेका छन्। गत सोमबार दिउँसो ती महिलाको मृत्यु भएपछि आफन्तहरूले अस्पतालको लापरवाहीले मृत्यु भएको भन्दै प्रदर्शन गर्दै आएका थिए। प्रसुति व्यथा लागेकी भरतपुर 7 कृष्णपुरकी 25 वर्षीया सुनिता गुरुङको चितवन मेडिकल कलेजमा गत सोमबार मृत्यु भएको थियो। बुधबार दिउँसो आक्रोशित भिडले अस्पतालको मुख्य द्वारको सीमा तोडफोड गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी दीपक श्रेष्ठका अनुसार तोडफोडका क्रममा भिड नियन्त्रण गर्न पुगेका प्रहरी टोलीमाथि नै ढुङ्गा प्रहार हुँदा 3 जना प्रहरी समेत घाइते भएका छन्। श्रेष्ठका अनुसार सर्वसाधारणतर्फ पनि एकजना घाइते भएका छन्। प्रहरीले बिरामी कुरुवा अर्का एकजना पनि घाइते भएको जनाएको छ। घटनामा घाइते भएका मृतकका देवर सोमान सिंह गुरुङका अनुसार मृतकका भान्जा विनम गुरुङ पनि घाइते भएका छन्। सो क्रममा प्रहरीले 6 जनालाई पक्राउ गरी अनुसन्धानका लागि नियन्त्रणमा राखेको डीएसपी श्रेष्ठले बताए। अस्पतालमा तोडफोड र प्रहरीमाथि आक्रमण गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको श्रेष्ठले बताए। मृतकका देवर सोमान सिंहले गत सोमबार बिहान 3:15 को समयमा प्रसुति व्यथा लागेपछि भाउजू सुनितालाई अस्पताल भर्ना गरेको बताए। उनले भने, भाउजूको अवस्था सामान्य थियो, चिकित्सकले 2 घण्टामा बच्चा जन्मिन्छ भनेका थिए, तर सोही दिन मध्याह्न 12 बजे भाउजूको मृत्यु भयो। मृतककी बहिनी गोरी गुरुङले नर्मल डेलिभरी हुन्छ भनिएकी दिदीको डाक्टरको लापरवाहीले मृत्यु भएको आरोप लगाइन्। उनले भनिन्, दिदीको अवस्था सामान्य थियो, डाक्टरको लापरवाहीले मृत्यु भयो। मृतक सुनिता र गर्भको बच्चा समेतको मृत्यु भएको हो। मृतकका आफन्तले शव नबुझी लापरवाही गर्ने चिकित्सकलाई कारवाहीको माग गरेका छन्।